यो नयाँ बानेश्वर चोकमा संसद भवन घेर्न जाने सिलसिलामा दोहोरो भिडियो सुरु।
घेरा तोड्नलाई एकदम साथीहरू दोहोरो भेट्न पाउनुहुन्छ। प्रहरीको घेरा तोड्ने क्रम जारी छ। एकदमै ठुलो एमसिसीको विरुद्धमा आवाज निकाल्दै गर्दा पुलिसहरूसँग यहाँ दोहोरो भिडन्त भइसकेको छ। अब बाटोको घेरा तोड्न थोरै मात्रै बाँकी छ। अब ल लगभग घेरा तोडिने क्रम जारी छ। घेरा तोडिएको छ। दोहोरो भिडन्त भइसकेको अवस्था, घेरा पुरै तोडिएको अवस्था, घेरा तोडिएको छ। संसद भवन जानको लागि, संसद भवन घेर्नको लागि घेरा तोडिसकेको छ। मान्छे लग्यो। प्रहरीको घेरा तोडिएको छ। दोहोरो भिडन्त हुने प्रबल सम्भावना छ। हेमराज थापालाई कुटेर पुरै घाइते बनाएको छ। हेमराज थापालाई घाइते बनाइसकेको छ गाडीमाथि।
हेमराज थापालाई बिहोस भएको अवस्था। हेमराज थापा गाडीभित्र, गाडीमाथि नै हेमराज थापा बिहोस भएको अवस्था। यहाँ हाम्रो विनयलाई पनि चोटपटक लागेको अवस्था। ल
यो समात्नु त एकछिन, यो समात्नु त,
के भयो? त्यहाँबाट ढुङ्गा अरे
यो समात्नु त एकछिन।
उसै पनि मोबाइल यसो गरिरहेको नि। हेमराज दाइको हानिदियो।
हेमराज दर पिट्यो।
यिनीहरूलाई कस्तो कि माया लट्ठी बनाएरै घरदेखि ल्याउने जस्तो
हेमराज थापालाई गाडीमा धेरै चोटपटक लागेको छ। हेमराज थापालाई यहाँ गाडीमा हुनुहुन्छ हेमराजजी।
यिनीहरू आफै हिँड्नु खोजिहाल्छन्। यस्ता यस्ता ल्याएर यस्ता यस्ता ल्याएर राखिदिन्छन् बाटोमा।
तपाईँहरू प्रत्यक्ष काठमाडौँको नयाँ बानेश्वरबाट हेरिरहनु भएको छ। एमसिसीको विरुद्धमा संसद भवन घेर्ने सिलसिलामा दोहोरो भिडन्त भएर धेरै हाताहात भइसकेका छन्, धेरै चोटपटक लागिसकेको छ।
आलाई दसैँको तिथिमा घर।
सरकारले यिनीहरूलाई पालेका छन्, तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुलेख लिम्पियाधुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन्। तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका बुट र लाठीले जुन तरिकाले युवालाई निर्ममतापूर्वक प्रहार गरिएको छ, आक्रमण गरिएको छ, त्यो खेदजनक छ। यसको चाहिँ हिसाब किताब नेपालका युवा र नेपाली जनताहरूले लिनेछ।
तपाईँको अन्त कहाँ टाउकोमा पनि पटक पटक आक्रमण गरेको हामीले देखेका थियौँ।
टाउकोमा एउटा लाग्यो, दुई तिन खाँड यहाँ लाग्यो, यहाँ लाग्यो, त्यसपछि खुट्टामा लागिरहेछ।
हाम्रो गाडी पनि त्यो सिसा फुटाइसकेको छ।
गाडीको अगाडि सिसा हेर्नु तपाईँ, त्यो प्रहरीले तोडेको हामीले तपाईँ त खिचिदिनु होला।
हो, फुटेको हामीले खिचेका छौँ।
अगाडि एउटा चाहिँ गाडीमाथि पनि उनीहरू रक्षक हुन् कि भक्षक हुन् भन्ने कुरा यहीँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ।
चोट धेरै लागेको छ,
अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ घाइतेहरू?
धेरै ठुलो हताहत भयो।
कहाँ हिँडेको त? भिडियो खिच्दै हिँडायो, लाइभ हाल्दै हिँडायो, के हो? लाइभ हालेको?
हो,
सक्यो? सक्यो?